कहाँबाट सुरु गर्ने आजको कन्भर्सेसन साथीहरू, होइन? तपाईँहरूले त्यो हेर्नुभयो होला, कुशल मल्लले चाहिँ नो बलमा एउटा सिक्स हान्नुभयो कि होइन? त्यसपछि चाहिँ अनि पुरै म्याचमा he was struggling to score runs here and there. If you see the साथीहरू, this is like a repeating pattern for Nepali cricket players क्या। स्पेसली नेपाली क्रिकेटको ब्याटर्सहरूको तपाईँले हेर्नुभयो भने पावर प्लेमा उहाँलाई स्कोर गर्न गाह्रो हुन्छ होइन, मिडल ओभर्समा चाहिँ स्ट्राइक रोटेट गर्न गाह्रो हुन्छ। तर whenever there is a chance to let चाहिँ hit a six or four, specially on no ball होइन, फ्री हिटमा चाहिँ उहाँहरूले हान्नुहुन्छ। तपाईँहरूले सन्दीप लामिछानेको हिजोको म्याचमा सिक्स हेर्नुभयो होला। सो यसो हेर्दाखेरि साथीहरू कस्तो लाग्छ भन्दाखेरि चाहिँ त्यो उहाँहरूलाई खेल्न नआएको होइन साथीहरू। It is not that कि उहाँहरूलाई खेल्न आउँदैन। Maybe there is a lack of confidence, maybe there is a lack of approach होइन, there is a lack of intent, mental clarity चाहिँ नभएको चाहिँ कुरा प्रुभ हुन्छ क्या साथीहरू। त्यसैले मैले साथीहरू तपाईँहरूसँग चाहिँ कुशल मल्लको त्यो इक्जाम्पल दिएको क्या। If Kushal Malla can hit a six on the no ball on a free hit, उहाँले अरू बल्स पनि हान्न सक्नुहुन्छ भन्ने कुरा चाहिँ प्रुभ हुन्छ। त्यसै गरी तपाईँहरूले हेर्नुभयो भने साथीहरू अरू पनि ब्याटर्सहरू specially Kushal Bhurtel, Aasif Sheikh, Rohit Paudel as well, even Gulsan Jha to some extent साथीहरू। सो उहाँले टी20मा चाहिँ स्कोर गर्न सक्ने तर ओडिआईमा गर्न नसक्ने किन होला साथीहरू? सिडब्लुसी लिग टूको चाहिँ सिरिज हामीले हारेको छौँ, चारवटै म्याच हामीले हारेको छौँ। धेरै सरप्राइजिङ पनि छैन साथीहरू, किन भन्दाखेरि like we been losing this kind of games for like past 1-2 years न होइन। सो ओडिआईमा हामीले जति जे गरे पनि हामीले डिफेन्ड गर्न सक्दैनौँ, हामीले चेज गर्न सक्दैनौँ होइन। एउटा पोइन्टमा साथीहरू in the past we are not even able to let चाहिँ score more than 200। At least our batters are scoring runs in the middle order होइन। मिडल अर्डरमा त एउटा प्रब्लम देखिन्थ्यो बिफोर the Scotland series, जुन चाहिँ अलिकति भनौँ रेक्टिफाई भएको छ अहिलेको लागि चाहिँ भए पनि होइन। प्रब्लम के हो त साथीहरू, प्रब्लम के भइरहेको छ त? Why are we losing games in the ODI format होइन? सो अब ओडिआई फर्मेट त अब हामी धेरै समयको लागि अब खेल्दैनौँ, अब the whole focus is on the NPL। त्यसपछि अब हामी T20 world कपको तयारी गर्ने होला, त्यसपछि होम सिरिज पनि हुन्छ होला, धेरै कुराहरू हुन्छ होला, धेरै अब टेस्ट नेसन पनि आउने खेल्ने भन्ने कुराहरू भइरहेको छ। Will quickly forget about this kind of performance साथीहरू। तर before us as fans we होइन switch into that sort of a zone। आजको भिडियो साथीहरू मेरो is more like a reflection on what happen to Nepali cricket team after playing the qualifier so brilliantly। Qualifiers खेलिसकेपछि, वेस्ट इन्डिज हराइसकेपछि हामीलाई के भयो त युएईमा, हामी किन हार्यौँ साथीहरू? Like why do we always lose साथीहरू? आजको video is more like a reflection from my side. I will share you guys my thoughts on this. मलाई के लागेको छ साथीहरू र हामीले कसरी इम्प्रुभ गर्न सक्छौँ भन्ने अलिकति म थोरै कुरा गर्न चाहन्छु। हुन त साथीहरू म को नै हो र भन्नको लागि कि कसरी इम्प्रुभ गर्ने, के इम्प्रुभ गर्ने, त्यही पनि साथीहरू I'm just like sharing you guys my reflection today। सबैजना स्वागत छ मेरो च्यानल टिएसबीमा। पहिलोचोटि आउँदै हुनुहुन्छ भने don't forget to like, share र subscribe my channel TSB। तपाईँहरूको पनि ओपिनियन लेख्नु होला कमेन्ट सेक्सनमा साथीहरू। त्यति भन्दै साथीहरू सबैजनालाई गुड मर्निङ छ, गुड इभिनिङ छ, कहाँ कहाँ हुनुहुन्छ होइन, संसारभरिबाट हेर्नुहुन्छ तपाईँहरू। मुड साथीहरू त्यति राम्रो छैन because we lost against the UAE। यसैले आजको भिडियोमा there is no like dedication for the TSB song, but yeah time for the TSB song now.
When the game gets wild, who you gonna see? Turn up the volume, TSB.
Okay साथीहरू होइन, सो तपाईँहरूले एउटा कुरा विचार गर्नुभएको छ होइन। सो यो सिरिजमा अब the first game हामीले त्यो चेज गर्न सकेनौँ होइन, 200 आउट प्लस चाहिँ हामीले चेज गर्नुपर्ने थियो, तर like we got out in 150 160को रेन्जमा हामी आउट भयौँ त्यो फर्स्ट गेममा। सो फर्स्ट गेमको म त्यति धेरै कुरा गर्न चाहँदै चाहदिनँ अहिले। So I'm talking about the last three games. Past three गेम्सको कुरा गर्दाखेरि साथीहरू होइन, अब नेपाली क्रिकेट टिम त्यो almost score at the level of चाहिँ 230 प्लसको चाहिँ दुईवटा स्कोर भयो, 270को चाहिँ एउटा स्कोर भयो। मैले भन्न खोजेको कुरा चाहिँ के भन्दाखेरि साथीहरू, our team score more than 200 runs। हामीले फर्स्ट म्याच चाहिँ चेज गरेर हारिसकेपछि साथीहरू सेकेन्ड म्याचमा चाहिँ हामीले 233 बनाएको थियौँ होइन। त्यसपछिको म्याचमा साथीहरू हामीले 271 बनायो पहिला ब्याटिङ गरेर चाहिँ। हिजोको म्याचमा साथीहरू like we drop down one step भनौँ न, हामीले फेरि 239 मात्र बनाएको छौँ। यसले पनि केही न केही एउटा ट्रेन्ड देखाउँछ होइन। ओडिआई फर्मेटमा साथीहरू जब चाहिँ हामी like we are living in an age where चाहिँ T20 फर्मेटमा चाहिँ टिम्सहरूले चाहिँ 230 त यत्तिकै बनाइदिनुहुन्छ होइन। ब्याटिङ पेजमा स्पेसली तपाईँले देख्नुभएको छ होला आइपिएलमा पनि, अरू पनि तपाईँले इन्टरनेसनल T20 हेर्नुभएको छ भने all this teams are scoring more than 200, 200 plus प्लसका चाहिँ स्कोरहरू बनाउनुहुन्छ उहाँहरूले। हाम्रो टिमले चाहिँ साथीहरू ओडिआई फर्मेटमा चाहिँ बल्ल तल्ल like we are crossing 200 क्या, बल्ल तल्ल we are like making 220, 230, 240। तपाईँहरू आफै विचार गर्नु साथीहरू, T20 फर्मेटमा चाहिँ टिम्सहरूले चाहिँ चेज गर्न सक्नुहुन्छ भने 220, 230 is it safe enough to make 230, 240, 250, 260 in the ODI format? हामीले चाहिँ 300 स्कोर नगरिकन, हामीले चाहिँ 280, 290 स्कोर नगरिकन ओडिआई गेम्सहरू अब जित्न सक्दैनौँ। अपोजिसन जो भए पनि साथीहरू हामीलाई जित्न गाह्रो हुन्छ। धेरैजनाले के भन्दै हुन्थ्यो भन्दाखेरि चाहिँ अब नेपालले क्वालिफाई गर्न सकेन भने च्यालेन्ज लिग खेल्छ, च्यालेन्ज लिगमा चाहिँ अब अलिकति विक टिम्सलाई हराएर चाहिँ नेपालले फेरि क्वालिफायरको लागि खेल्छ भन्ने खालको कुरा गर्दै हुन्थ्यो। Just trying to like aware you guys होइन। जोसँग खेले पनि साथीहरू, जस्तो खालको टिमसँग खेले पनि सबैजनाले पाउने 50 ओभर नै हो। 50 ओभरको फर्मेट खेल्नको लागि चाहिँ अपोजिसन कति विक छ कति स्ट्रङ छ भन्दा पनि आफ्नो गेम प्लेमा चाहिँ हामीले अलिकति सुधार गर्न जरुरी छ साथीहरू है। हामीले फर्मेटको अनुसार चाहिँ खेलेको छैनौँ। 50 ओभर फर्मेटमा चाहिँ 230, 250 भनेको सेफ स्कोर होइन साथीहरू आजको डेमा होइन। सो 230 बनाएर चाहिँ मिडल अर्डरले चाहिँ अलिकति पार्टनरसिप चाहिँ स्ट्राइक गरेर चाहिँ ब्याटर्सहरूले चाहिँ 30 प्लस स्कोर बनाएर चाहिँ त्यसलाई हामीले राम्रो भन्न मिल्दैन। That is not the way to play ODI cricket. If we want to play ODI cricket properly साथीहरू, if we want to qualify for the ODI World Cup साथीहरू, this is not the way to go forward. यो हुँदै हुँदैन साथीहरू। ओके, सो अलिकति म कुरा गर्छु about the ODI format in itself. So ODI format भनेको के हो साथीहरू? ODI फर्मेटमा चाहिँ 50 ओभरको गेम हुन्छ होइन। सो 50 ओभरमा साथीहरू पहिलाको 10 ओभर भनेको पावर प्ले हुन्छ। त्यो भनेको साथीहरू ब्याटिङ पावर प्ले, त्यो भनेको साथीहरू स्कोरिङ अपर्च्युनिटी। कसरी स्कोरिङ अपर्च्युनिटी हुन्छ भन्दाखेरि चाहिँ म्याक्सिमम फिल्डर्सहरू चाहिँ 30 यार्ड सर्कलभित्र बस्नुहुन्छ, भन्न खोजेको त्योभन्दा बाहिर चाहिँ खाली हुन्छ होइन, स्कोरिङ अपर्च्युनिटी बढी हुन्छ। त्यसैलाई युटिलाइज गरेर साथीहरू ब्याटिङ पावर प्लेमा चाहिँ टिम्सहरूले रन स्कोर गर्नुहुन्छ। हाम्रो ब्याटर्सहरूले ब्याटिङ पावर प्लेमा कहिले स्कोर गर्नुहुन्छ त? 50, 60, 70 रन कहिले स्कोर गर्नुहुन्छ? नेपाली क्रिकेटका चाहिँ ओपनर्सहरूले, टप अर्डरका ब्याटर्सहरूले चाहिँ ब्याटिङ पावर प्लेमा साथीहरू हार्डली 30-40 रन्स बनाउनुहुन्छ उहाँले। त्यो पनि like we are always losing wickets here and there क्या होइन, जहिले पनि नेपालको चाहिँ 2-3 डाउन चाहिँ भइसकेको हुन्छ। तर ODI कसरी खेल्ने साथीहरू? ODI खेल्ने भनेको साथीहरू the most important factor in the ODI cricket is batting power प्लेलाई utilise गर्नुपर्छ, because the fielders are inside होइन। तपाईँहरू आफै सोच्नु होला एकचोटि साथीहरू। सो ब्याटिङ पावर प्लेमा फिल्डर्सहरू चाहिँ भित्र हुँदाखेरि चाहिँ फिल्डरको पोजिसनिङ भनेको चाहिँ ब्याटरको नजिक हुन्छ compare to when the field is spread. Batting power play सकिसकेपछि चाहिँ फिल्डर्सहरू चाहिँ स्प्रेड हुनुहुन्छ। त्यो बेला चाहिँ साथीहरू ब्याटर र फिल्डरको दूरी अलिकति बढी हुन्छ। सो ब्याटिङ पावर प्लेमा when the fielders are inside the circle साथीहरू they are closer to the batters. So त्यस्तो बेलामा साथीहरू रन हान्ने मौका कसरी आउँछ भन्दाखेरि चाहिँ if the batter is lofting the ball होइन, ब्याटरले अलिकति उडाएर खेल्यो भने, ब्याटरले फिल्डरको माथि खेल्यो भने इजिली चौका हुनसक्छ। चौका भएन भने पनि एटलिस्ट 1-2 रन चाहिँ हुन्छ। ताल पऱ्यो भने साथीहरू त्यो छक्का पनि हुनसक्छ। तर टेक्निकली साथीहरू ब्याटिङ पावर प्लेमा चाहिँ ब्याटर्सहरूलाई चाहिँ त्यो फ्रिडम हुन्छ, किनकि त्यहाँ रिस्क लिनु मिल्छ नि त। फिल्डर्सहरू नजिक हुन्छन्, फिल्डर्सभन्दा उता ग्याप धेरै हुन्छ, त्यहाँ उडाएर खेले पनि आउट हुने चान्स कम हुन्छ। त्यो रिस्क लिन सक्यो भने चौका छक्का लाग्न सक्छ, रन्स पनि आउन सक्छ। 30 यार्ड सर्कलमा साथीहरू फिल्डर नजिक हुँदाखेरि चाहिँ ब्याटरले लफ्ट गर्न सकेन भने, ब्याटरले चाहिँ फिल्डरको टाउकोभन्दा माथि चाहिँ उडाएर खेल्न सकेन भने the batter has to find the gaps. दुईटा फिल्डरको ग्याप कहाँ छ? 30 यार्ड सर्कलभित्र पनि फिल्डरहरू बस्दै गर्दाखेरि चाहिँ दुईटा फिल्डरको बिचमा कुनै ग्याप छ भने त्यो ग्यापमा चाहिँ कसरी सर्ट खेल्ने, दुईटा फिल्डर्सको ग्यापबाट चाहिँ कसरी बललाई चाहिँ हान्ने भन्ने चाहिँ एउटा स्किल हुनुपर्छ। That is the primary skill of a top order batter in the ODI format होइन। कुनै पनि ब्याटरले all over the world, any country you're representing, if you don't know how to find the gaps between two fielders in the 30 yard circle साथीहरू, specially in the batting power play, you are not fit to be a ODI batter. Sorry to say साथीहरू, unfortunately I am saying this. This is rule number 1 साथीहरू in the ODI format. You have to be able to score in the power play, in the batting power play. उडाएर हान्न आउँदैन भने, लफ्ट गर्न आउँदैन भने, त्यो स्किल छैन भने, थर्ड म्यानमा खेल्न आउँदैन भने, कभरको माथि छक्का हान्न आउँदैन भने, लङ अफ लङ अनमा हान्न आउँदैन भने, you have to be able to find the gaps. तपाईँलाई यो दुइटै गर्न आउँदैन भने, कन्फिडेन्स छैन भने, स्किल छैन भने, अलिकति सङ्कोच छ भने, you are not fit to be ODI batter. यो खेल्न आउँदैन साथीहरू, you are not able to utilize the batting power play in the ODI format. त्यसैले गर्दाखेरि you are not fit to play the ODI format. Nepali क्रिकेटमा चाहिँ के लजिक देखिएछ भन्दाखेरि चाहिँ होइन, जस्ट my observation साथीहरू, I am just like sharing you my thoughts on this and I just don't want to create any controversy here. Batting मात्र गरेर साथीहरू पुग्दैन क्या, रन्स मात्र बनाएर पुग्दैन। लाइक I was saying होइन, so batting power play utilize गर्न आउँदैन भने तपाईँले ब्याटिङ पावर प्ले युज गर्न सक्नुहुन्न। Like you are utilizing batting power play to warm up भन्दाखेरि you are losing the most important phase of the game. Middle ओभर्समा गएर चाहिँ रन्स हान्छु, त्यहाँ चाहिँ गएर स्कोर गर्छु भन्ने खालको चाहिँ कसरी थट ल्याउँछ भने that is a backward thought क्या, त्यो चाहिँ पछाडिको सोच भयो। किन भन्दाखेरि साथीहरू जतिसुकै स्किल्ड भए पनि, जतिसुकै जान्ने बुझ्ने भए पनि साथीहरू, no batter in the world can score more runs in the middle overs. You have to score in the batting power play. Batting power प्लेलाई maximise गर्नै पर्छ। ब्याटिङ पावर प्लेमा धेरैभन्दा धेरै रन स्कोर गर्न जान्नै पर्छ। म त्यहाँ गर्दिनँ होइन, म पछि गर्छु भन्न मिल्दै मिल्दैन। त्यसरी ODI cricket खेल्यो भने गयो। किनभने साथीहरू यो खेल्ने तरिकै होइन क्या, दुईटा फिल्डरको बिचबाट चाहिँ कसरी ग्याप खोज्ने त? 30 यार्ड सर्कलभित्रको कुरा गर्दैछु मैले होइन। दुईटा फिल्डरको बिचबाट चाहिँ ग्याप खोज्नको लागि साथीहरू ब्याटर्सहरूले चाहिँ फ्रन्ट फुटमा खेल्नुपर्छ, फ्रन्ट फुटमा बललाई प्लेस गर्नुपर्छ, अनि मात्र भेटिन्छ दुईटा फिल्डरको बिचबाट ग्याप। तपाईँहरूले as a batter in the top order साथीहरू in the batting power play back फुटमा बसेर चाहिँ सर्ट खेलेर चाहिँ दुईटा फिल्डरको बिचबाट चाहिँ म ग्याप खोजेर चाहिँ सर्ट खेल्छु भनेको it is a day dream. I want to repeat this again, यो दिवा सपना हो, यसरी हुँदैन साथीहरू। संसारका दिग्गज खेलाडीहरूले पनि ब्याटिङ पावर प्लेमा 30 यार्ड सर्कलभित्र चाहिँ दुईटा फिल्डरको बिचमा चाहिँ ग्याप खोज्नु छ भने फ्रन्ट फुटमा खेल्नै पर्छ, ड्राइभ गर्नै पर्छ, फिट मुभमेन्ट एक्सेलेन्ट हुनुपर्छ, तपाईँले आफ्नो क्रिज छोडेर खेल्नै पर्छ, बललाई प्लेस गर्नै पर्छ, तपाईँको हेड पोजिसन स्टिल हुनै पर्छ। खेलाडीले कसरी खेले, खेलको मूल्याङ्कन कसरी गरिन्छ भन्दाखेरि चाहिँ यसरी गरिन्छ। तपाईँहरूले कसरी ब्याटिङ गर्नुभयो ब्याटिङ पावर प्लेमा, तपाईँहरूले मेरो पुरानो भिडियोज हेर्नुभएको छ, मैले कुरा गरेको छु कि होइन, ब्याटिङ पावर प्लेमा इन्टेन्ट भएन, ब्याटिङ पावर प्लेमा अप्रोच भएन। यसको मतलब के हो भन्दाखेरि यही हो होइन, मतलब चाहिँ यही भन्न खोजेको, दुईटा फिल्डरको बिचमा चाहिँ कसरी सर्ट खेलिरहेको छ, रन्सहरू कसरी स्कोर गरिरहेको छ, ब्याटिङ गर्न जाँदाखेरि फिल्डको डाइमेन्सन कति छ, कुन साइड अफ the field कति लामो छ कति छोटो छ, यसको नलेज पनि हुनु जरुरी छ। मैदानमा हावा लागेको छ भने कतातिर लागेको छ, हावाको डिरेक्सनमा सर्ट खेल्न सक्यो भने त्यो बलले स्पिड समाउँछ, त्यस्तो खालको बललाई उडायो भने त्यो इजिली छक्का आउन सक्छ। This is all cricketing science होइन, यो सबै क्रिकेटिङ लजिक हो, यो स्किल पनि हो, यो ट्यालेन्ट पनि हो, यो लजिक पनि हो। ब्याटिङ गर्ने भनेको साथी सबै कुराको मिश्रण हो। फर एनी ब्याटर साथीहरू to be successful in the ODI format यो सबै कुराहरूमा पोख्त हुनु जरुरी छ। पोख्त हुनुहुन्न भने यसमा काम गर्न जरुरी छ, यसको बारेमा अलिकति अध्ययन गर्न जरुरी छ, यसको विषयमा आफूलाई इम्प्रुभ गर्न जरुरी छ। Top order batters, the middle order batters सबैजना from 1 to 5, from 1 to 6 साथीहरू, everybody is playing the same rhythm, everybody is playing the same strike rate. What is this साथीहरू, यो के भइरहेको छ होइन? टप अर्डर ब्याटरको स्ट्राइक रेट पनि त्यही, मिडल अर्डर ब्याटरको स्ट्राइक रेट पनि त्यही। None of the batters are batting with any sort of a plan होइन। कुन ब्याटरको रेस्पोन्सिबिलिटी के हो भन्ने कुरा चाहिँ कमी देखिन्छ त्यहाँ। कुरा चाहिँ साथीहरू के पनि हो भन्दाखेरि चाहिँ अब खेलाडीहरूलाई पनि यसमा के दोष दिने, किन भन्दाखेरि साथीहरू we have seen that In the past होइन। सो खेलाडीहरूलाई पनि उहाँहरूले चाहिँ खेलाडीहरूको पनि ब्याटिङ पोजिसन तलमाथि गरिदिनु भएको छ। ओपनर्सहरू बाहेकको सबै पोजिसन्सहरू चाहिँ अलिकति फ्लुइड छ, जसले जहाँ पनि खेल्न सक्ने खालको चाहिँ एउटा उहाँहरूले एक्जिबिसन गर्नुभएको छ होइन। एकदमै स्ट्रेन छ किन गर्दै हुनुहुन्छ, but still they are doing it होइन। This is no style के तपाईँहरूले एउटै रिदममा खेल्नु पर्दैन, तपाईँहरूले एउटै स्ट्राइक रेटमा खेल्ने होइन, सबै ब्याटर्सले एउटै स्ट्राइक रेटमा स्कोर गर्ने होइन। त्यो that is not the purpose of batting, that is not the purpose of playing ODI cricket. यो कुराहरू बुझ्नु जरुरी छ है। हामीले चाहिँ ओडिआईमा इम्प्रुभ गर्नको लागि बाइल्याटरल ओडिआई सिरिज खेल्नै पर्छ साथीहरू। बाइल्याटरल T20 series मात्र होइन, बाइल्याटरल ओडिआई सिरिज पनि खेल्न एकदमै जरुरी छ। खेलाडीहरूले प्रेसर नलिकन ओडिआई क्रिकेट सिक्नुको लागि bilateral is very very important. यो सिडब्ल्युसी लिग टू साइकलमा गएर चाहिँ खेल्दै गर्ने सिक्दै गर्ने भन्ने खालको मेन्टालिटीले काम दिँदैन साथीहरू। कुनै पनि हालतमा हामीलाई चाहिँ त्यसले केही पनि फ्रुटफुल हुँदैन त्यो कुरा होइन। त्यसैले हामीले ओडिआई बाइल्याटरल्स खेल्नै पर्छ र क्यानले पनि यसमा चाहिँ ध्यान दिनुपर्छ है। ओके, कति के एउटा कुरा गर्ने है साथीहरू, टु फर्मेट टु स्क्वाड बनाउने कि नबनाउने, ओडिआई फर्मेट र T20 फर्मेटको चाहिँ सेपरेट स्क्वाड बनाउने कि नबनाउने, मेरो विचारमा बनाउनु पर्छ, because then everybody will be clear about the responsibilities. तर if you ask me honestly साथीहरू, I don't think this is gonna happen, because यो त धेरै टाढाको कुरा हो साथीहरू। अहिलेकै प्रेजेन्ट स्क्वाडमा चाहिँ सबै ब्याटर्सहरूलाई पर्मानेन्ट रोल दिन सक्यो भने साथीहरू यो प्रब्लम चाहिँ कुनै न कुनै लेभलमा चाहिँ सल्भ हुन्छ होला। ओडिआई फर्मेटमा सेपरेट स्क्वाड अनि त्यसपछि T20मा सेपरेट स्क्वाड भनेको फार अवे ड्रिम हुन्छ नि, त्यो एकदम टाढाको कुरा हो यो होइन अहिलेको लागि चाहिँ। So in my opinion, although this is like the best thing that can happen to Nepali cricket, I don't think this is gonna happen in the near future. I'm bit suspicious on this, I don't feel confident about it. गर्नुभयो भने ग्रेट हुन्थ्यो यो कुरा है। अर्जुन घरती मगर हुनुहुन्छ, शुभ कंसाकार हुनुहुन्छ, ईशान पाण्डे हुनुहुन्छ त्यहाँ, अर्जुन कुमाल हुनुहुन्छ साथीहरू, या त्यसपछि किरण थगुना पनि हुनुहुन्छ। यो सबै प्लेयर्सहरूले राम्रो खेल्नु भएको थियो पिएम कपमा। हाम्रो ओडिआई फर्मेटको चाहिँ सेलेक्सन के को बेसिसमा गर्ने त? पिएम कप हाम्रो चाहिँ डोमेस्टिक स्ट्यान्डर्ड हो भने त्यहाँ राम्रो पर्फर्म गरेको प्लेयरलाई चाहिँ चान्स दिने कि नदिने साथीहरू? मैले पुरै स्क्वाड फेरबदल गर्नुपर्छ भन्न खोजेको होइन, तर हरेक वर्ष साथीहरू हरेक सिरिजमा एउटै खेलाडी खेलाउने कि राम्रो गरेको खेलाडीहरू, डोमेस्टिकमा चाहिँ राम्रो पर्फर्म गरेको खेलाडीहरूलाई पनि चान्स दिने, यो कल्चर हामीले कहिले सेट गर्ने? मलाई यो सिरिजमा अलिकति विचित्र चाहिँ के लाग्यो भन्दा साथीहरू होइन, सो कुशल मल्लले पनि चान्स पाउनु भयो नि त लास्ट ओडिआई, तर अनिल शाह साथीहरू खेल्नु भएन। कुन खेलाडी खेलाउने कुन खेलाडी नखेलाउने कुराहरूमा चाहिँ धेरै कुरा गर्न चाहँदैन, किनकि साथीहरू सबै खेलाडी are like skilled enough होइन, they are like suppose to score runs for Nepal. If you want to improve our cricket साथीहरू, if you want to improve our performance in the away series, in the away condition साथीहरू, we have to be careful of one thing. Condition अनुसारको चाहिँ कुन खेलाडीले स्कोर गर्न सक्छ त्यो खेलाडीलाई चाहिँ आइडेन्टिफाई गरेर चाहिँ टुरमा लानु पर्यो। अब यो कसले गर्छ त साथीहरू? सेलेक्सन कसरी हुन्छ खेलाडीहरूको? बिफोर the tour selection कसरी हुन्छ त? सेलेक्टर्सको कमिटी पनि हुनसक्छ नेपालमा हुनुहुन्छ भने साथीहरू तपाईँहरूले कुरामा ध्यान दिनुपर्छ। I guess it is a very disappointing end to the whole thing क्या। आफ्नो मनको कुरा साथीहरू आज राख्नु मन थियो है, एन्ड I feel कि साथीहरू maybe I have not spoken about it in a more elaborate way, त्यसैले मैले आजको भिडियो बनाएको छु। तपाईँलाई कस्तो लाग्यो कमेन्ट सेक्सनमा लेख्नु होला, तपाईँहरूको पनि ओपिनियन लेख्नु होला कमेन्ट सेक्सनमा, तपाईँहरूलाई के लाग्छ यसको बारेमा होइन। Until next time with another video, I'll see you again. Take care of yourself. Tata, bye.
When the game gets wild,